कि पोल्नु सजिलो हुन्छ।
सिमीको दाल बनाउने?
हजुर।
अन्त बैगुनको तरकारी?
हजुर, बिहान भिजाएको मजाले भिजेछ सिमी।
आगो बलेन त हौ।
बल्छ बल्छ।
बैगुनको सब्जी, सिमीको दाल, काँक्राको सलाद पनि बनाऊ है ल।
हुन्छ, बनाउँछु ल। अब बसाउनु पर्यो सिमीको दाल। अहिले सादा पकाउँछु, भरे तड्का लगाउँछु ल, मसलामा पकाउँछु।
ल।
अहिले चाहिँ दाउरा किन सुक्खा छ त, ढुङ्गा हुन्छ।
चुल्हा तातेपछि बल्छ।
बल्छ। बैगुनको सब्जी बनाउँ।
बैगुन ताजा छ है?
हजुर, ताजा रहेछ। भाजा बनाएर मसलामा पकाउँछु ल।
ल।
त्यस्तो चाहिँ मिठो हुन्छ। यसलाई चाहिँ यस्तो चिर्नु पर्यो, यस्तो गरेर भाजा बनाउँछु कि यसलाई।
त्यत्रो ठुल्ठुलो?
होइन, आधी आधी पार्छु नि भरे सबै काटेर क्या, साइज हेरेर।
टुप्पो फ्याँक नि, टुप्पो चाहिँ।
यस्तो गऱ्यो भने मिठो हुन्छ नि।
भित्र राम्रै रहेछ।
भित्र राम्रै रहेछ, फ्रेस रहेछ है।
भयो?
भयो, अब फ्राई गर्छु।
ओके, आज फेरि मिठो खाना पाक्ने रहेछ है मेरो बुढीको हातको। मेरो कुची मुचीले सानो दामी बनाउँदैन खाना।
पुरा मिठो पकाउँछु। फ्राई गर्दै मसला पिस्नु पर्यो। लाइट पनि गयो।
कति सिटी जस्तो लाउनुपर्छ हौ दालमा?
5-6 सिटीमा पाक्छ हौ। अहिले 2 सिटी भयो होइन, अब 4-5 सिटी लाउनुपर्छ। त्यतिमा मजाले भिजेको छ, पाक्छ।
चलाइबस्नु हुनाले यो त।
चलाइबस्नुपर्छ नि।
भयो, यति नै हो निकाल्नु पनि?
हजुर।
यता फ्राई गर्नु पर्दैन?
मसलामा पाक्छ नि त अलिक 5-10 मिनट फेरि।
अच्छा।
नभए त मसला लाग्दैन। त्यसरी नै निकाल्नुपर्छ यत्तिको फ्राई गर्दै। यस्तो गरेको चाहिँ दामी हुन्छ।
आज के हुँदैछ? बत्ती घरि आउँछ, घरि जान्छ।
त्यही त, कहाँ बिग्रेको होला, मजाले बनाउँदैछ होला हौ त्यहाँ बनाउनेले कि, त्यही भएर जाँदै आउँदै गर्दैछ। दाल पनि अब त भयो होला हौ।
एकपल्ट निकालिदेऊ न त।
एकपल्ट सिटी लागेपछि निकालिदिन्छु।
होइन, निकालिदेऊ पानी उयो।
निकालिदिनु?
अहिले भएन भने बसाउँदा भयो त अन्त पानी।
मात्रै गरोस्, पानी चाहिँ उम्लोस् न यहाँ। यो पनि निकाल्ने बेला भयो।
भएछ त अन्त।
निकालिदिन्छु। दाल झार्नु पर्यो।
ल।
एकछिन मसला पिसेर बनाउँछु। यसलाई निकालिदिन्छु ल एकछिन।
ल।
सब्जी बनाउनु पर्यो। तेल यही लगाइदिनु पर्यो है।
हुन्छ त।
यही लगाइदिनु पर्यो।
ए, दाल भएन के हो?
अलिक पाकेन रहेछ हौ, दुई तिन सिटी लाउनु पर्यो। सब्जी लाउनु भएछ।
पाकेन।
मसलालाई 5-10 मिनट पकाउनुपर्छ, पाक्छ। यो दाल पो राम्रो पाकेन रहेछ। दाल पाक्यो। अब दाललाई तड्का लगाउँछु, यो दाललाई निकाल्छु।
जस्तो पाक्नुपर्छ। भात बसाउनु पर्यो है। भात बसाउँछु, यो एकछिन यहाँ होस्। गरम छैन हौ आज त।
तिमीलाई चाहिँ कस्तो गरम भइरहेको हुन्छ चुल्हामा?
गरम भइरहेको छ नि हौ। ठिकै छ। हावापाती माथि। गरममा पानी कति छिटो तातिन्छ नि। ठिक्कै भएछ। सलाद बनाउँछु।
बोक्रा खाँदा हुँदैन यसको?
कहाँ हौ बोक्रा, खस्रो न खस्रो मिठो हुँदैन त। यो खिराको त यताको जस्तो हुँदैन नि त यो।
मुखभरि पानी, मुँह में पानी, माउथ वाटरिङ।
यो चाहिँ धनियाँ।
धनियाँ टिपेको भए त झन् जुलुमै हुन्थेछ। सलाद चाहिँ दामी भए। गरममा यस्तो शीतल पनि हुन्छ नि हो। दामी, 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 दामी सलाद, सलाद। पानी साह्रो। आज त के साह्रो गरम भयो, आम्बो। हैत्तेरिका, एकछिन काकालाई काम सघाइदिएको। पछि जाने त।
सलाद पाउनुहोस् ल।
Salad, salad. Wow. Brinjal fry masala. Brinjal fry masala. Salad. भात माथि लगाइदियो ल।
हुन्छ, लगाइदिनुहोस् न।
सलाद। कति दामी देख्यो। यमिस देख्यो, यमिस। यमिस देख्यो। ल, दाल पस्किनुहोस् त, बुढी। दाल पस्किनुहोस् बुढी तपाईँ।
पानी यहाँ छ बुढी।
हुन्छ, यहाँ दिनुहोस्।
ओके ओके, दाल दाल।
सिमीको दाल धेरै दिनमा पकाएको आज।
उयो खानु पर्छ नि, हरियो दाल।
हरियो दाल।
हरियो दाल खानु मन लागिरहेको थियो, भोलि बनाऊ है।
हुन्छ।
ल लिनुहोस् तपाईँलाई, खाना खाउँ अब, बेलुकीको खाना, भोक लाग्यो मजाले।
खाउँ ल।
ल। भोक लाग्यो, मिठो मिठो खाना खाउँ।
खाएँ म त।
ल खाउँ।
भोक लागिरहेको छ।
अह।
दामी भएछ।
दामी भयो?
हजुर।
ल सुरु गरेँ ल।
हुन्छ, म त गरिसकेँ। भोकले कहिले कति बेला खाउँ भइरहेको थियो।
दामी भएछ। सुपर से ऊपर।
मन पऱ्यो बैगुन? यस्तो पाराले।
दामी भएछ, दामी। स्वादिष्ट।
दाल नभएको भए पनि मिठो हुन्थ्यो, यत्तिकै खानु सक्थ्यो।
सलाद फेरि कस्तो दामी भएछ।
गरममा त यस्तै खानुपर्छ नि त। आज दामी ल्याउनु भएछ हौ सब्जी त।
साह्रै यम्मी भएछ खाना।
यस्तो यसरी पकाएको बैगुन मिठो पो हुन्छ त।
एकदमै दामी, रियली टेस्टी भएको छ।
अस्ति आलुसँग खाएको मिठो भएको थियो है अस्ति पनि।
यस्तो पाराले पकाएको दियो भने चाहिँ बैगुन मन नपराउने पनि खाने रहेछ।
हजुर।
कस्तो मिठो छ। डेलिसियस। हात नचाटु भन्छु, तिमीले मजबुर बनाउँछौ मिठो मिठो बनाएर चाट्नै पर्छ हो।
कोही बेला त नचाट्दा हुन्छ होला नि।
Anyways, delicious food. धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद।